यो उमेरमा आएर जिन्दगी काट्न निकै मुस्किल हुने भयो नि मेरो भाइ। पहिला ठुलो काशी हुँदाखेरि कस्तो मिजाजले कस्तो मिठोसँग बोल्नुहुन्थ्यो। ए माइला, केही दुःख पऱ्यो भने मलाई भन्, दसैँ मान्न खर्च बर्च नभएदेखि आएर लैजा भनेर भन्नुहुन्थ्यो। अब अहिले त बाँच्न पनि मुस्किल पर्ला जस्तो छ।
यो सब त्यही गन्जेले गर्दा भएको हो। अब हामी चुप लागेर बस्नुहुन्न, सबैजना मिलेर त्यो काशीकोमा गएर सत्य तथ्य सबै भन्नुपर्छ, अनि ठिक हुन्छ।
अब हामी झुक्नु हुँदैन बिरु काका, जति झुके पनि हामीलाई नै तल पार्ने हो।
त्यही त मानी बाबु, हामी कति दिन झुक्ने, किन झुक्ने? जति नै झुके पनि तिनीहरूको नजरमा हामी दोषी नै हुँदा रहेछौँ।
अहिले नरेकी छोरी उर्मी बेपत्ता भएकी छिन्। उनीहरूले मेरो छोरो मानेलाई बेपत्ता पारेको आरोप लगाइरहेका छन्। अब मार्छु भनेर हिँडेका छन्, थाहा छैन कतिखेर कहाँ के हुन्छ भनेर।
नरुनु भाइलाई, अब हामी सबैजना सचेत भएर हिँड्नुपर्छ।
डरले मान्छेलाई भित्रभित्रै कमजोर बनाउँछ बा, त्यसैले हामीले हिम्मत हार्नु हुँदैन।
अब हिम्मत गरेर मात्रै के गर्छ अरे बाबु, जति गरे नि हामीलाई मुनि नै पार्छन्।
त्यस्तो होइन बा, यसको लागि हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ।
यसमा मेरो पनि सहमत छ। अहिलेसम्म म यसकारण चुपचाप रहे कि युद्ध नगरौँ, तर आफ्नो अधिकारको लागि लड्नु पर्दो रहेछ भन्ने आज छर्लङ्ग भयो। त्यसैले बिरु काका, सञ्जलीको हात मलाई दिनुहोस्।
यो सम्भव छैन। यसैमा राम्रो हुन्छ कि आकाश बाबु, तपाईँ यहाँबाट गइहाल्नु।
म यहाँबाट खाली हात फर्किन्न, सञ्जलीको सिउँदोमा सिन्दुर हालेरै लैजान्छु।
आकाश, धेरै जिद्दी गरेको राम्रो होइन, त यहाँबाट गइहाल।
आकाश होइन, मालिक भनेर सम्बोधन गर। त होइन, हजुर भन्न सिक, किनकि म पहिलाको आकाश होइन।
आखिर तैँले आफ्नो औकात देखाएर छोडिस् होइन? काका, खुकुरी निकाल्नुहोस्, म यसलाई यहीँ काटिदिन्छु।
बाबु बाबु बाबु, म सम्झाउँछु, यसलाई सम्झाउँछु बाबु।
माइलाई ए माइलाई लिएर जानु, लिएर जानु, लिएर जानु, लिएर जानु,
चप्पल लगाइदिनु।
लिएर जानु, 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 जानु।
झगडा नगरौँ।
भाइ, यो सब के हो?
यो तेरो भाउजू हो, निकै ढिलो गरेछु, पहिले नै गर्नुपर्ने थियो।
तर दाइ
डराउनु पर्दैन नानी, अब हामी एक भएर अगाडि बढ्नुपर्छ।
जे नहुने त्यो भइसक्यो, पछि सल्लाह गर्दै गरौँ।
देखिहाल्नु भयो नि दाइ, यसरी दिन दहाडे मलाई खुकुरी लिएर लखेटेको काशीको सन्तानले च्यापच्याप्ती खोजिरहेछन्। जाउँ दाइ, यसरी खुलेआम कुरा गरेर बस्नु हुँदैन, मेरै घरमा जाउँ।
हुन्छ।
कान्छा, हाम्रो यहाँको बसाइ पूर्ण भएको छ, गाउँ जाने तयारी गर।
हस् हजुर, तर हामी कहाँ जाने?
जहाँ आवश्यकता त्यहाँ जान्छौँ हामी।
अनि हजुर म चाहिँ कहाँ जाने अनि के गर्ने?
तिमी चिन्ता नगर उर्वी, तिमी पनि सुरक्षित घर पुग्नेछौ।
के हो बुढा? ए बुढा के भयो? बुढा के भयो? किन रिसाएको? खुट्टामा किन आएर बस है। ए हेर न, बुढाबुढी भनेको त आमाले सामने बस्नुपर्छ कि। हेर न खुट्टा माथि। ए बुढा नरिसाउ न, कति रिसाएको भने कि हेर त, मेरो बुढा त रिसाउँदा त झन् कस्तो ह्यान्डसम देखिन्छ क्या। यहाँ ल्याउ न खुट्टा, यहाँ बस। कस्तो भने त मान्नुपर्छ त, बुढीले भने मान्नु परेन। नरिसाउनु।
बाबा धेरै नाटक नगर। आइमे मान्छे भएर जाँड खाएर लमतन्न परेर सुतेकी चाहिँ पोहोर साल त टाउको फुटाई, यसपालि चिसो भुइँमा लडाइदिए, धन्न केही पनि भएन। ए पातो दुखेर मर्नु भएको छ आफ्नो। आइमे भएपछि नखानु नि।
धेरै खाएको होइन क्या बुढा, अलिकति त खानु परिहाल्यो नि। त्यो पनि खानालाई कसले सिकाएको भन त? जाँड उतिखेर चाहिँ खाऊ माया खाऊ, यति जाँड खाऊ न, मलाई साथी बस्थ्यौ न, केही हुँदैन क्या माया भन्यो भने फकै फकै खाने आफूले होइन, खानु परेन त। अब त खानियो मजाले। अलिकति खाऊ ल, राख्छु तिमीलाई। अझै रिसाइरहेको छ यो बुढा रिसाएको देखेर। अलिकति राख्छु, खाऊ न खाऊ, अलिकति खाऊ क्या।
खान्न म।
त्यस्तो रिसाउनु हुँदैन भने झगडा त भइहाल्छ नि, बुढाबुढीको झगडा कसको हुँदैन र त। त्यो आगो त अघि ठस ठस नठुसी बल्दैन, झगडा नगरिकन जिन्दगी चल्छ त्यत्रो लामो जिन्दगी। त्यस्ता झगडा रात गए भात गए सकियो। खाऊ त ल। रिसाउँदा नि कति राम्रो सुहाउँछ हेर यहाँ, दारी फुलेर सेतै भइसक्यो।
ले त ले, भनिहालिस् खाइहालौँ। अलिकति हाल,
भयो धेरै खानु हुँदैन, धेरै खानु हुँदैन क्या।
हाल्न हाल अलिकति हाल।
यही होला खान्न खान्न लोकाचार, खाना लगाएपछि मानाचार भनेको छ। ल त्यति हो।
त पनि खान त,
नै म खान्न,
नखाने भए गिलास किन लिएर आएकी त? हाल अलिकति खा, हाल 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 अलिकति खा,
त्यो त्यसै ल्याएको म नखाने भयो भनिहाल्यो, अलिकति खान्छु नि त। खाना मन त खासै थिएन।
हाल हाल।
जिली घन्टे मेरो घाँटीमा यत्रो तिलहरी थियो, तैँले त्यो कहाँ लगेर बेचेर खाइस् भन् त? मलाई बिहे गरेर दिँदाखेरि मेरो माइतीले यत्रो मभन्दा नि ठुलो राँगो दिएको थियो, त्यो तैँले कहाँ लगेर बेचेर खाइस्? त्यत्रो मेरो दुईटा दुईटा हातमा औँठी थिए, अझै डाम त्यसै छ, कहाँ लगेर खाइस् तैँले? धन्न तैँले यो मात्रै मेरो लान भ्याएनछस्। हुन त के लान नभ्याउनु भन्नु, अस्ति सुतेको बेला खोल्न आइरहेको थिइस्, खोल्न सकिनस् र मात्रै बचेछ। तँसँग बिहे गरेर त मैले पाउनु दुःख पाएँ।
कति बोलिरहेको खाइरहेको नखाए धेरै नखायो राख।
नकरा खान्छु त, के र खाएको छु र?
नखाम भन्यो भने खानु, खाएपछि यसको पालो यही हो। उता बिग्री बिग्री मलाई धरी बिगारी।
मैले बिगारेँ तँलाई, तँ होस् मलाई खुवाउने, पहिले तै जड्या थिइस्, तँलाई सुधार्दा सुधार्दा अहिले मै जड्या भएँ।
नगर, म काममा जान्छु अब।
त्यत्रो रागो कहाँ लगेर बेचेर खाइस्?
के रे मैले मात्रै खाएर तैँले पनि त घिचेकी होस् नि। अझ त्यो के रे मार्सी चामल अनि तिलहरी रे, तिलहरीमा आरनमा सामान तपाईँको थाहा नि तँलाई?
त्यत्रा त्यत्रा दुइटा औँठी थिए मेरो, हेर यहाँ अहिलेसम्म डामै छ औँठीको, त्यो औँठी कहाँ लगेर खाइस् नि?
लगेर खाएँ त मैले खाएँ, तँलाई पनि त घिचाइरहेको छु त यहाँ।
मलाई चाहिँ तैँले के घिचाइस्? बिहा गरेर ल्याएको थिएँ त्यही रक्सी घिचाउन सिकाइस्, यही खाइरहेको छु, के चाहिँ घिचाइस् तैँले मलाई?
तँ त धेरै ठुलो कुरा नगर फेरि मसँग होइन।
तँ नकर है, तैँले के भन्न खोजेको के हो?
म
तँलाई त झगडा जति गरे पनि हुँदैन, तैँले मेरो माइती खोज्नु न।
मलाई कुनै पनि हालतमा त्यो बिरुको छोरी सञ्जलीलाई यो घरको दासी बनाउनु छ।
के भनिस् रे? जसले तेरो दाइको हत्या गरेर त्यसलाई लुकाएर राखेको छ, त्यसको छोरीलाई तैँले यो घरमा भित्राउने असम्भव।
अन्तिम पटक भन्दैछु, फेरि बाउ छोराको नाता नरहला।
म अरू केही पनि सुन्न चाहदिनँ। जसरी भए पनि मेरो अगाडि त्यो केटी यो घरको दासी हुनु पर्यो।
काशी, यो तेरै छोरा हो त, यसको दाइले त सबै कुरा भनेको मान्थ्यो, यो किन मान्दैन?
हो, केही दाइ जस्तो छैन र त आजसम्म म जीवित छु, नत्र म पनि दाइ जस्तो कुन बेलामा मरिसकेको हुन्थेँ।
यही हो सिक्का। यो मेरो छोरीको हत्यारा हो, यसलाई म छोड्दिनँ।
यो त मरिसक्यो हजुर, मरेको लासलाई के हान्नुहुन्छ?
यसलाई लगेर सिमाना खोलामा लगेर फाल्दे।
पक्कै हुन्छ। आज म चुप लागेर बस्नु हुँदैन, केही त गर्नै पर्छ। यदि मैले भैरेलाई बोलाइन भने हाम्रो गाउँ पहिला जस्तै मसानघाट हुन्छ।
बाख्रा त निकै मल्ल पाल्नु भएको छ, कतिवटा छ?
निकै थियो नि अझ, अहिले त घटेका। उहाँ स्यालले तान्यो दुईवटा त, अनि फेरि अस्ति अनि त्यो खसी बेच्दिएँ, अहिले त सातवटा छन्।
ए 7वटा।
हजुर
ए लु माइलाई, अब गाउँमा त्यही हो, देखिहाल्नुभयो। तल्लो झारलाई अलिकति हेप्ने परम्परा छ।
पुरै न
यदि भए पनि तपाईँले आफ्नै बाख्रा बस्तु पाल्नुहुन्छ, दुई चार पैसा खर्च निकाल्नुहुन्छ। अब काँसी नाच जस्तो मान्छे कहाँ दसैँ आयो तिहार आयो भने नि दाँत देख्न जानु त पर्दैन नि, के गर्ने हो?
त्यो त कता कता नै हेर्नुहोस्, ए आफ्नो दुःख गरेपछि अर्कासँग दारा घिच्याउनु परेन। अब त काशीनाथको कुरा गरेँ कि मलाई त्यही चाहिँ सम्झना आइरहन्छ, के गर्नु। त्यो अहिले मेरो छोरालाई त्यो नरिया छोरी मारेको भनेर चाहिँ नि त्यस्तो फतुरो आरोप लगाइरहेको छ। ल हेर्नुहोस् त, मेरो छोरो त्यस्तो अपराधी होला त? त्यो सानैदेखि त्यसको आमा बितेर मैले नै त्यसलाई कति माया गरेर हुर्काएको त्यो टुरोलाई अहिले मार्छु नि के गर्छु नि भनेर धम्क्याएको छ।
नरुनुहोस्, नरुनुहोस् माइलाई, नरुनुहोस्। तपाईँको जस्तै पीडा व्यथा छ। यत्रो गाउँमा साउ भनेर मानेको मेरो श्रीमती मर्दा एकजना मान्छे कोही देखा परेन। धन्न त्यो काशीनाथको छोरो आएर मेरो श्रीमतीको अन्तिम संस्कार गर्नलाई टोकामा हालेर त्यति सहयोग गरेर त्यति गुण मात्रै हो। अहिले त्यही काशीनाथको छोरो त्यो मेरो छोरीको हात माग्न आएको। त्यस्तो ज्यामराजको घरमा म मेरो छोरी दिउँला त?
कसरी दिनु? दिनै हुन्न नि त्यस्तो असतीका खलकलाई।
के गर्नु, अनुहार हेर्न मन छैन, तर नहेरी पनि सुख छैन। बाटामा भेट्दाखेरि एक लसको नमस्कार भनिदिनै पर्यो। सम्पत्तिको पहुँच छ, के गर्नु, दुखीको जिन्दगी यस्तै रहेछ क्या माइलाई।
यस्तै रहेछ बिरु भाइ हामी गरिबको जिन्दगी। यो सबै हामी गरिब भएको कारणले हेपाइ खानु परेको हो कि। अलि हामी सम्पन्न हुन्थ्यौँ भने कसैले ठाडोसित हेर्न नि सक्दैन थियो। ल
हो नि भाइलाई, कहिलेकाहीँ त तिनीहरूले गरेको गतिविधि सम्झिँदा सिधै नाङ्गो खुकुरी लिएर गएर छप्का छप छप्काइदिनु जस्तो जोक चल्छ। तर के गर्नु, आफ्नो बल सकिगयो। भएका छोराहरू तिनीहरूकै आमा अस्ति बित्दाखेरि अन्तिम दाह संस्कारसम्म गर्न आएनन्। दुःख लाएर आउँछ माइलाई, आफ्नै घरमा छोराछोरीदेखि दुःख लाएर आउँछ। बाहिर कोसँग लड्नु, कोसँग जुत्नु।
छोरा भएर नि के गर्नु रे बिरु भाइ, अचेलका छोरा छोरीहरू तातो रगतका।
बा, ए बा, बा त यहाँ पो बस्नु भएको रहेछ।
के हो, किन हातेर आएकी?
के हुनु नि, तल्लो घरको गन्जे दाइले काँसीको बुहारी कुसुलाई बिहे गरेर ल्याएछ, अहिले हाम्रो घरमा छन्।
अनि के भन्छ यो? किन र हाम्रो घरमा किन आयो?
अब किन हुनु नि बा, बिहे गरेर खुल्लेम खुल्ला हिँडिरहेको छन्, अनि हाम्रो घरमा सुरक्षित हुन्छ भनेर लिएर आएको। त्यो काँसीको सन्तानले भेटायो भने छक्काइहाल्छन्।
के हुन लागिरहेको छ यो गाउँमा? विनाशकाले विपरीत बुद्धि भने यही हो के बिरु भाइ? तिनीहरूकै कारणले गर्दा महाभारत मचिराखेको छ, फेरि तिनीहरूकै खलकलाई यहाँ
जाउँ हिँड्नु छिटो घर।
हेरौँ न माइलाई, अब यो हामी दुखीलाई दुःखै दुःख पिरै पिर भने त यस्तै हो। अब के गर्नु, कहाँ जाने भन्छ?
घर जाउँ न, आउनु छिटो।
घर जाउँ भन्छ, फेरि यसले घर जाउँ भन्छ।
जाने त
ल माइलाई, ल गएँ है माइलाई, ल ल हस् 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 हस्।
ल जाँदै गएर बिस्तारै। ल म नि आउँछु एकछिन, म यहाँ बाख्राको धन्दा सकेर। ल के गर्नु यो गरिब दुखीको जिन्दगीमा कहिले सुख र शान्ति नभन्नु हो। हे भगवान्।
अब हेर्न छोरी, त्यो माइला दाईको 500 रुपियाँ पैसा तिर्न अहिलेसम्म सकिया छैन, कसरी पो मुख देखाउने होला।
भइहाल्छ नि बा।
अनि त्यो अर्काको पैसा ल्याएपछि तिर्नु पर्दैन? ल र तिर। अरू मान्छेको पैसा राखेर
अनि मैले मात्रै खाएको हो र? नुन तेल भुटुर सबै सिधेर पो ल्याएको त, अहिले कमाइ छैन, तिर्न सकेको छुइनँ त।
अलिअलि यताउता गरेर कमाउन सक्ने नि, तिर्ने नि अर्काको पैसा। अर्काको पैसा ल्याएर खाएर सकेर हुन्छ त?
तिरौँला नि त बिस्तारै,
बिस्तारै तिर्छु,
कमाइ छैन यतिखेर, अब आरन पनि अलिक ठप्प भएको छ, के गर्नु त नि अब?
एउटा राम्रो काम गर्न सक्दैन अलिकति। अन्त गएर खेतबारीमा काम गरेर जो
हुनु पर्यो नि आफ्नो खेतबारी काम गर्नलाई। तैँले ल्याएर राखिदिएछस् र काम गर्न जानु त्यहाँ म?
मैले राख्नुपर्छ र काम गर्नु गएपछि कहाँ पनि काम पाइन्छ जसरी पनि।
ए तपाईँहरू पनि के साह्रो किचकिच किची गर्नुभएको? अहिले छैन बासँग पैसा, भएपछि तिरिहाल्नुहुन्छ नि।
तिर्छु मात्रै भनेर हुन्छ, तिरी पो हाल्नुपर्छ त अर्काको ल्याएपछि। त्यो भिनाजु कम्तीको छ, भोलि पर्सि घरै माग्न आयो भने चाहिँ के भनिदिने फेरि?
के भन्नु नि, तिरौँला न बिस्तारै।
बा, तल खोलामा त मान्छे मरेछ।
के भन्छ यो?
फाटेकोलाई सिलाउने सियो धागो बन्छ भैरे, ओ खराबलाई जलाउने आगो बन्छ भैरे। आखिर जसले जे जे भनोस् दिन दुखीको